विशेष गरी हाम्रो कल्चरलाई त अवश्य पनि के अरे जन्मजातै त्यही छ हाम्रो रगतमा, प्रोत्साहन प्रवर्धन गर्दै जाने कुरा जनाउन चाहन्छु। अनि आजको यस कार्यक्रममा बहिनीको त म त अस्ति फाइनलभन्दा अगाडिको प्रोग्राममा पनि आएँ, थोरै गर्न पाएँ, खुसी लाग्यो। अनि फेरि बहिनीले हाम्रो 2 गतेको प्रोग्राममा पनि आएर आफ्नो प्रस्तुति पनि दिनुभयो होइन। हाम्रो तर्फबाट पनि उहाँहरूलाई के कस्तो सकेको कोसिस गऱ्यौँ र आज फेरि के अरे बधाई दिने कार्यक्रममा पनि उपस्थित हुन पाउँदा फेरि एकदम खुसी लागेको छ। र त्यसैको लागि आज खर्च त भइहाल्छ, धेरै नभए पनि सानो खर्च के अरे खाजाको लागि भनेर 5000 चाहिँ मेरो तर्फबाट दिन चाहन्छु। हामी फेरि भेट्नेछौँ, फेरि एकअर्कामा हातेमालो गरेर अगाडि बढ्नेछौँ। धन्यवाद।
धेरै धन्यवाद छ। आफैमा कलाकार तथा युवा व्यवसायी अनि सर्जक पनि हुनुहुन्छ अविनाश सर, धेरै सम्मान छ। र यो कार्यक्रममा आजको कार्यक्रमको सञ्चालिका उपत्यका मगर सांस्कृतिक सङ्घ विशेष उपत्यका समन्वय समितिका महासचिवज्यू धेरै धन्यवाद छ। त्यसै गरेर आजका यस कार्यक्रमका प्रमुख अतिथि तथा 41 लाख मगरहरूका प्रतिनिधित्व गर्ने युवा नेतृत्व, प्रखर वक्ता र एजुकेटेड व्यक्ति, आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानका सदस्य सचिवज्यू, हाम्रो अभिभावक आदरणीय ज्ञानेन्द्र पुन मगर सर, त्यसै गरेर सहअध्यक्ष आफैमा भद्र पर्सन आदरणीय व्यक्तित्व, अलिक कडा स्वभावले बोल्ने हाम्रो गाइडम्यान आदरणीय व्यक्तित्व गङ्गा थापा मगरज्यू, त्यसै गरेर सल्लाहकार सिङ्गापुर लाउरे अवकाश आदरणीय व्यक्तित्व केन्द्रीय सल्लाहकार चन्द्र थापा मगरज्यू, त्यसै गरेर अर्का केन्द्रीय सल्लाहकार आदरणीय व्यक्तित्व लालमाया बुढा मगरज्यू, त्यसै गरेर नेपाल मगर विद्यार्थी सङ्घ केन्द्रीय समितिका श्रद्धेय अध्यक्ष राजु पुन मगरज्यू र लुम्बिनी प्रदेश समिति मगर सङ्घका नवनिर्वाचित अध्यक्ष तथा आफैमा युवा उद्यमी र हाम्रो नेपालको सबैभन्दा धेरै मगर घनत्व रहेको जिल्ला जुन पहाडदार प्रदेश हो, जो प्रदेशका नवनिर्वाचित अध्यक्ष आदरणीय मेरो अभिभावक खलुपुन मगरज्यू, त्यसै गरेर नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिका श्रद्धेय वरिष्ठ उपाध्यक्ष परम थापा मगरज्यू र सांस्कृतिक उपाध्यक्षहरू तिनैजना आदरणीय सांस्कृतिक उपाध्यक्षज्यूहरू र केन्द्रीय महासचिव रञ्जिता थापा मगरज्यू र सचिवज्यूहरू, त्यसै गरेर केन्द्रीय पदाधिकारी तथा इन्चार्जज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र उपत्यका सम्पर्क समन्वय समितिका श्रद्धेय अध्यक्ष केशवपुर मगरज्यू र वरिष्ठ प्रथम उपाध्यक्ष सिद्धार्थ आले मगरज्यू लगायत पदाधिकारी साथीहरू र कार्यसमिति साथीहरू र पूर्वी सम्पर्कका अध्यक्ष सुरज थापा र पदाधिकारी तथा सदस्यज्यूहरू, मध्य सम्पर्कका अध्यक्ष रेशम आले तथा पदाधिकारी सदस्यज्यूहरू, त्यसै गरेर पश्चिम सम्पर्क अध्यक्ष तथा यसको तिनैजना अध्यक्षहरू कोअर्डिनेटर बनेर कमल भाइ जो चाहिँ अध्यक्ष तथा पदाधिकारीज्यूहरू र उपस्थित तपाईँ सम्पूर्णमा स्वीकार्नुहोला। मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर सांस्कृतिक सङ्घको तर्फबाट स्वीकार्नुहोला जेरो झोर्ले सिमिनी पाउ मगरात अभिवादन। र आमा जुन चाहिँ हाम्रो नितु बहिनीको आमा पनि हुनुहुन्छ, आमा र भविका बहिनी लगायत आफन्तीहरू, विशेष गरेर यो नितु बनाउनुपर्छ भन्ने अभियानमा लाग्ने आफैमा कलाकार मिठो गीत गाउने मान्छे सुनिता थापा मगर, जो हाम्रो नितु बहिनीको आफ्नै दिदी सुनिता थापा मगर बहिनी असाध्यै लाग्ने, बिचरा बच्चाको आमा, बच्चाले सुत्न नदिने अर्कोतिर आफ्नोतिर आफ्नै तनावमा यदि सुनिता थापा मगर त्यो प्रकारले आफूले आँट लिँदिन भने नितु बहिनीलाई अलिक गाह्रै पर्थ्यो होला। कसरी जिताइयो, कसरी ताज पहिरियो भन्ने कुरो त कि त कमललाई थाहा छ, कि चाहिँ नितुलाई के अरे हाम्रो सुनिता बहिनीलाई थाहा छ है, कि चाहिँ नितुलाई थाहा होला, कि चाहिँ मलाई थाहा छ, कि चाहिँ राजु सरलाई थाहा छ होइन। हामीले यदि बहिनीलाई कसरी जगेर्ना गरेर कुन चाहिँ ट्याक्टिकल मार्फत ल्यायौँ भन्ने कुरो, हामीले चाहिँ भोटिङ प्रक्रियामा कसरी गयौँ भन्ने कुरो हामीलाई मात्रै थाहा छ। यसको सङ्घर्षको लागि म आत्मादेखि सम्मान गर्ने मेरो दुवैजना पात्र हुनुहुन्छ, कमल जो चाहिँ पश्चिम सम्पर्कको अध्यक्ष र सुनिता थापा मगर बहिनी, त्यसमा चाहिँ होस्टेमा हैसियत गरिदिने उपत्यका समन्वयन समितिको अध्यक्ष केशव पुन मगर लगायत नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिका श्रद्धेय वरिष्ठ उपाध्यक्ष परब थापाजी लगायत मेरो पदाधिकारी भूपेन्द्र रिखामजी लगायत धेरै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यसमा तपाईँलाई थाहा छ नेपालको राजनीति कस्तो हुन्छ भन्ने कुरो तपाईँ आफै यसो इमेजिन गर्नुहोस्, कसरी राजनीतिक तीरदम मार्फत पनि जुधेर हामी यहाँसम्म आइपुग्यौँ होला भन्ने कुरो एकदमै खतरा च्यालेन्ज हो। र अर्को कुरो मलाई आफैमा भाग्यमानी के ठानेको छु भन्दा ज्ञानेन्द्र पुन मगर जो चाहिँ एउटा नेपाल मगर सङ्घको ऐतिहासिक अध्यक्षज्यू, उहाँको नेतृत्वमा म पूर्ण बैठक पनि एटेन्ड गर्न पाएँ। त्यसै गरी मैले अर्को अध्यक्ष पनि भेट्नेछु र मेरै कार्यकालमा बहिनीले चाहिँ एउटा मगरको बच्चा, त्यो पनि छोरीले अझै महिलाले चाहिँ यसरी चाहिँ ताज पहिरिराख्दा त्यो मानेमा म एकदम हर्षित छु। म लगभग 3 दिन जति कमललाई मैले राति 3 बजे दाइ सुत्नु भएको छैन भन्थ्यो, कमल पनि सुतेको रहन्छ होइन, अनि कमल तिमी सुतेको छैन म किन सुत्ने भन्ने त्यो टाइपले हामी चाहिँ राति पनि त्यो प्रकारले कसरी के गर्ने त भन्ने त्यहाँ भित्री सर्कलमा गर्दै गर्दा मलाई के लाग्छ भने सबैजना यसरी लाग्यौँ भने आँटेपछि कति टाढा पर्छ र हो, त्यही त हो नेपाल पारी भने जस्तै नेपाल भनेको पहिला काठमाडौँलाई भनिन्थ्यो, नेपाल जानको लागि कति टाढा छ आँटेपछि भने जस्तै तपाईँ हामी आँटेबाट एउटा दृढ सङ्कल्प लियौँ भने सकिन्छ। यदि नितु थापाले फेरि मिठो गीत नगाउने भए त्यो घाउडाको कुकुर मात्र सतेर भएन नि त, घाउडा पनि हिँड्नु पऱ्यो अनि बल्ल कुकुर हिँड्ने हो होइन। त्यो कहाँ जानुपर्ने घाउडा अनि पो कुकुरसँगै जाने हो त। त्यसैले गर्दा चाहिँ नितु थापा मगर जबसम्म उसको राम्रो स्वर हुन्थेन, उसको राम्रो कला हुन्थेन भने हामी सतेर मात्रै पनि हुनेवाला केही थिएन। त्यसमा चाहिँ बहिनीले हामीलाई पनि एउटा प्रकारको चाहिँ ऊर्जा दियो र हामी पनि त्यसमा लाग्यौँ। ठ्याक्कै बाहिर भित्रबाट माइजू आउनु भएको चाहिँ छैन है, मामालाई बाहिर कराउनु भएको छ, सिट खाली भयो छिटो आइज भन्नुहुन्छ, आफ्नो रनको अर्कै छ। ठ्याक्कै भोटिङ टाइम सकेपछि भोटिङ क्लोज भएपछि बल्ल कमल म र चाहिँ दुईवटा मामा, मामाप्रति तपाईँहरूले कहिल्यै पनि अपमान नगरिदिनु होला, त्यस्ता मामा रहेछन्। कति पैसा भन्यो ट्याक्क कति हाल्ने भान्जा भन्नुहुन्छ यति, बरु मैले किचकिच गरेँ कमललाई, हुँदैन भयो त्यसो भए भनेर मैले कमललाई धेरैचोटि थर्काएँ, तर मामाहरूले सहर्ष रूपमा मानिदिनु भयो है, मामाहरूले ल ओके छ भन्नुभयो। अनि सुनिता बहिनीसँग, बहिनी अर्को बहिनीले चाहिँ माइन्ड नगर्नुहोस्, किनकि जोसँग जोडिन्छ त्यसैले त्यसलाई बढी फोकस गरिन्छ होइन। अर्को बहिनीले चाहिँ मैले चाहिँ केही गरेको थिइनँ दाइ नभन्नु होला, तर सुनिताले नि पटक पटक बहिनीलाई यसो भयो भनेपछि हो र दाइ भन्नु ल हो। अब त्यसै गर्दा चाहिँ मलाई लाग्छ यो चाहिँ ताजको लागि म विशेष विशेष सम्मानमा सुनिता बहिनी र कमल भाइ। अर्को आगामी दिन आउने दिनमा पनि चाहे अघि नै अध्यक्षज्यूले भन्नुभयो देवी पाइजा बहिनी त विदेशमा बसेर चाहिँ डलरको चाहिँ तपाईँको डोनेसन माग्दा उसले डलर माग्थ्यो, तर कमल भाइ हामी लगायत हामीले 50 रुपियाँ पनि ल्याएको छौँ बहिनीको लागि। पैसा छैन दाइ कति हाल्ने, एक भोटको कति हो भने 3 रुपियाँ, ल त्यसो भए 50 रुपियाँ दिन्छु है दाइ भने नाइ भन्ने कुरो हो, ओके छ ल दिनुहोस्, 50 रुपियाँ पनि हामी ल्याएको छौँ है। त्यसैले गर्दा मैले कमल भाइलाई चाहिँ ल तिमी चाहिँ पश्चिम जानुपर्छ बहिनीहरूसँग भनेर चाहिँ हामी अभियानमा राति 2 बजीसम्म पनि हामी दौरीहरूमा हिँड्दै गर्दा कमललाई चाहिँ जान तयार पारेँ। अनि मैले फेरि अब त्यही त हो, तपाईँ हामी सबै पैसाको छोटो छौँ, पैसा चाहिँ सबै भोट हाल्ने होइन। अनि कमललाई चाहिँ पहिला टिकट हेर त कति छ पैसा भने, यदि जाऊ तिमीहरूसँग पैसा पुग्छ भने ठिक छ, छैन भने म हाल्छु भने होइन दाइ पुग्छ भने नितु बहिनीले, दाइ पुग्छ दाइ हामीलाई पुग्छ भने बहिनीले। र बहिनी धेरै नआत्तिने, अलिक भावनामा चाहिँ धेरै डुब्ने मात्रै नभए धेरै नआत्तिने आँटिलो रहेछ, मलाई एकदम खुसी लाग्यो। र कमल भाइलाई मैले उता जान एउटा चाहिँ तयार गरेँ र चाहिँ कर्णाली प्रदेश मगर सङ्घको अध्यक्षज्यू लगायत सम्पूर्णले पनि सपोर्ट गरिदिनु भयो, कार्यक्रम तत्कालै इमिडिएटली कार्यक्रम राखिदिनु भयो। र बहिनीको पालिकामा पनि तत्काल कार्यक्रम राखिदिनु भयो। त्यसैले गर्दा हामी चाहिँ मलाई लाग्छ धेरै राम्रो भयो। आज राजु लामाको पनि नाक ठुलो भएको छ, उहाँले एउटा महिला त्यो स्टेजबाट महिला चाहिँ प्रतिनिधि पाउनु भएको छ, एउटा ताज पहिरिने, र चाहिँ हामीले पनि एउटा मगरको चेलीले पाएको छ भन्ने हामी गर्व गरेका छौँ। त्यसैले गर्दा अहिले फेरि अर्को हेर्नुहोस्, अब नितु बहिनीलाई त निन्द्रा लाग्छ, सुनितालाई निन्द्रा लाग्छ, मलाई फेरि आजबाट निन्द्रा हराम भइराखेको छ। यता चाहिँ लोकदोहोरी आइडलमा फेरि अहिले दुईवटा चाहिँ फालियो भनेर त देखाइरहेको छ, मगरहरू 4जना थिए, एउटा फालिए बाँचेछ जस्तो छ, फेरि त्यहाँ लाग्नुपर्ने। यो मगर कलाकार सङ्घको अध्यक्ष नपाउँदा चाहिँ लडामटी 3 दिनसम्म चाहिँ चुनाव गर्नुपर्ने, तर आज चाहिँ अध्यक्ष लिइसकेपछि फेरि अर्को तनाव आएछ। भोलि कुनै एउटा मगर कलाकारले डान्स आइडलमा जित्ने होला, अथवा कुनै कल्चरल डान्समा जाला, कुनै मोडर्नमा जाला, अथवा कुनै मौलिकमा जाला।
यो 3 वर्षसम्म चाहिँ यो चाहिँ निन्द्रालाई चाहिँ अलिक कम गरेर अरूसँग चाहिँ साबुती पठाइदिएको छु मैले। त्यसैले गर्दा मैले अघि नै केशव पुन बहिनीले जुन चाहिँ सरसर्ती नाम वाचन गरिसक्नु भएको छ, आजको कार्यक्रममा खाजा खर्च रु 5000 सहयोग मिन शिरीष मगर घर बागलुङ, मिना शिरीष हो, मिन शिरीष सर हुनुहुन्छ, यहाँ आउनु भएको छ, कता आउनु सर, एकचोटि उठिदिनु होला। ए ओहो, ल यहीँ अगाडि हुनुहुन्छ सर, अगाडि आइदिनुहोस् हजुर। हो हो हो, जुन दिदीकोमा बच्चाहरूलाई भेट्न जाने भनेर आउनु भएको रहेछ। ल बहिनी यो लिइदिनुहोस् त हजुरले है। एकदमै हाम्रो मिन सरलाई धेरै धन्यवाद छ। एउटा फोटो खिचिदिनु होला पद्मा बहिनी, फोटो खिचिदिनुहोस् न, यो पैसा त 3000 भन्दा माथि आएकोलाई फोटो खिचिदिइहाल्ने है। ल धेरै धन्यवाद छ मिन शिरीष मगर सर, घर चाहिँ बागलुङ सरको, हाम्रो जुना दिदीकै आफन्त हुनुहुन्छ होला। आज उहाँको चाहिँ सबै रेकर्डिङ एकैचोटि पढेछ, भाइ के गर्ने भन्नुभएको थियो, अनि माफी माग्नु भएको छ उहाँले। भोलि युरोपतिर जानुहुन्छ सर, जुन दिदीकोमा चाहिँ बच्चाहरूलाई भेट्न जानु भएको छ। फेरि म उहाँलाई धेरै धन्यवाद दिन्छु सर। आत्मदेखि सम्मान सर, ठिक छ, thank you sir. एउटा खादा लगाएर बहिनी च्यास्स पार्नुहोस् त, लु त सुन्दा बहिनी। कोषाध्यक्ष उपत्यकाको चाहिँ उहाँ हो, हाम्रो कोषाध्यक्ष चाहिँ विदेशमा हुनुहुन्छ, सहकोषाध्यक्ष यता हुनुहुन्छ, सहकोषाध्यक्षले क्यामेरा तेर्साइराख्नु भएको छ, धन्यवाद छ। भन्दै लगभग खर्च जुत्ला जस्तो भइसक्यो। अब हाम्रो सल्लाहकारज्यूहरू बोल्नुभयो भने नि हामी नाइ भन्दैनौँ है। भन्दै कलाकारको माग्ने काम हुँदै 50 रुपियाँ त मागेँ, म लाज मान्दैन त, म त अर्को बहिनी फेरि नाच्ने ट्यालेन्ट भयो भने माग्छु। अनि बहिनीहरू गाउन्, 3 वर्षसम्म चाहिँ ज्ञानेन्द्र सरले सपोर्ट खुवाउनु भएको छ अस्ति, 3 वर्षसम्म मागिरहेको छु सबैको लागि माग्छु है, म मेरो लागि माग्दैन, मेरो लागि व्यक्तिगत लागि केही पनि माग्दैन, बरु कपडा तालेर लगाउँछु, यो कपडा भित्र एसिडले खाछ फर्काएर लाछु भाइ मैले, तर अरूको लागि चाहिँ माग्छु म, मेरो लागि चाहिँ माग्दैन। तर अरूको लागि माग्न पाइयो नि त होइन त अध्यक्षज्यू, यहाँ सदस्यज्यू र अध्यक्षज्यूहरूलाई साँची राखेर भनेको छु मैले, सल्लाहकारज्यूहरूलाई साँची राखेर। र जुन मैले अभियानमा कुरा गर्दै थिएँ भावुक भइयो, त्यहाँनिर चाहिँ अरूलाई चाहिँ मरण तुल्य तरिकाले चाहिँ मुटुले ध्यान ठोकेको थियो, तर कमल र मलाई खासै डर लागेको थिएन कमल होइन। हामी किन भन्दा चाहिँ हामी सुनिता बहिनी पनि आत्तिएको थिएन, हामी चाहिँ अब लज्जित त होला भनेर चाहिँ अब बाख्रो ब्याउने बेला बेसरी कराउने, तर भेडा ब्याउने बेला कराउँदैन, थाहा छ नि तपाईँहरूलाई। उसले के भन्छ भन्दा चाहिँ एक मिनट परान चाहिँ माथिबाट जाओस् तलबाट जाओस् भन्छ कि होइन। त्यही भएर हामी चाहिँ जे त होला, हामी चाहिँ अब होमिहाल्यौँ होइन। सुनिता बहिनीले दाइ मलाई 3 बजे मात्रै दाइ गरौँ ल आँटौँ दाइ भने जम्मा 3 बजेको तयारी हुँदा हेर्नुहोस् यो, र दिउँसो 3 बजेको कमल सुतिरहेको रहेछ भाइले, अनि भाइ उठेर गइहाल तिमी भने मैले उसलाई चाहिँ हाम्रो राजु सरलाई भेट्न पठाएँ। र त्यहाँ सबै गएर भनेपछि सुनिताले के भने दाइ ल ल तयार गर्नु पऱ्यो भनेपछि जम्मा 3 बजेदेखिको मात्र 5 घन्टाको तयारीमा हामीले चाहिँ बहिनीको राम्रो भएको थियो भित्र, तर बाहिर रूपमा चाहिँ फिक्स चाहिँ हामीले चाहिँ त्यसरी अब हामीले बहिनीलाई चाहिँ जिताउनै पर्छ भनेर हामी त्यसरी लाग्यौँ। र देश विदेशबाट सबैले चाहिँ धेरै सपोर्ट गरिदिनु भयो। अनि हाम्रो मगर सङ्घ केन्द्रीय अध्यक्षज्यूले मलाई ठाडो आदेश दिनुभयो, तपाईँले तुरुन्तै मगर सांस्कृतिक सङ्घको लोगोमा चाहिँ विज्ञप्ति निकाल्ने, अनि नेपाल मगर सङ्घ केन्द्रीय समितिलाई एउटा छुट्टै बोर्डार्थ दिने, अनि नेपाल मगर सङ्घसँग आबद्ध देश तथा विदेशमा रहेका संस्थाहरूलाई चाहिँ त्यसमा एट्याच गरेर तपाईँले चाहिँ त्यसलाई चाहिँ सर्कल जारी गरिदिने। तुरुन्तै भन्नुभयो राजी सरले मलाई 9 बजे मैले चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्षज्यूलाई चाहिँ त्यो गराएर हामीले एक हप्ता अगाडि मात्रै अपिल गऱ्यौँ। त्यसले कतिको असर गर्यो र असरदार भयो कि भएन भन्ने कुरो आफ्नै ठाउँमा रह्यो। र यसपालि हामीले नितु बहिनीकोमा अझै जति चाहिँ हामीले चाहिँ आर्थिक कलेक्सन गर्थ्यौँ त्यो सकेनौँ, किन भन्दा छोटो समय भयो। र भविका बहिनी अनि अञ्जना बहिनी म दुईजनालाई आज साँची राखेर भन्ने मन थियो। कमल भाइलाई चाहिँ नितुको जिम्मा, भविका फुललाई चाहिँ रेशम सरको जिम्मा, अञ्जना सारू मगरलाई चाहिँ सुरेश भाइको जिम्मा। हामीले तिनवटा समितिलाई त्यसरी बाँडफाँड गरेर हामीले एउटा मिटिङ बसेका थियौँ। तर ठ्याक्कै बहिनीहरू पछाडि चाहिँ दुईजना आउट भएपछि अलिक सजिलो भयो मलाई। अझै बहिनीहरूले आउट हुने बहिनीहरूले अप्ठ्यारो नमान्नु ल, भविका बहिनी अप्ठ्यारो मानेको छैन नि होइन। बहिनीहरू दुईजना बहिनी अप्ठ्यारो निस्किएपछि झन् म एकलौटे रूपमा चाहिँ हाम्रो निता बहिनीको लागि लाग्नको लागि सजिलो र सहज भयो। यसको लागि म तिनैवटा समितिका अध्यक्षज्यूहरूलाई सम्मान व्यक्त गर्छु। र श्रद्धेय अध्यक्ष केन्द्रीय अध्यक्षज्यूले अघि नै भनिसक्नु भएको छ, तपाईँहरू सङ्गठनको रूपमा तपाईँहरू जोडिनु भएन, त्यो भएन भने तपाईँहरूले बाटोमा जहाँ भेटिन्छ त्यही ढुङ्गाले हानिन्छ साथी। त्यसैले गर्दा तपाईँहरू सबै चाहिँ अनिवार्य रूपमा तपाईँहरू चाहिँ संस्थामा इन्भाइट भइदिनुको लागि म अनुरोध गर्छु। र तपाईँहरूलाई कहाँ खाली छ, उपत्यकामा खाली छ केशव पुन मगरज्यूसँग चाहिँ समन्वयन गर्ने, अथवा पूर्वी पश्चिम मध्य त्यो कहाँ छ त्यहाँ तपाईँहरूले समन्वयन गर्ने। त्यसरी गरेर हजुरहरू चाहिँ आफ्नो लागि त तपाईँहरू कलाकार भइसक्नु भएको छ, अर्काको लागि पनि राख्नुपर्छ। र तपाईँको जिम्मेवार आजदेखि बल्ल सुरु भएको छ, तपाईँको परीक्षा बल्ल आजदेखि सुरु भयो। आजदेखि हामीले चाहिँ विधिवत रूपमा पत्रकार सम्मेलन गरेर तपाईँलाई भनेका छौँ, आजदेखि तपाईँ जिम्मेवारी सुरु भयो, साङ्गीतिक यात्रा तपाईँको बल्ल सुरु भएको छ।
देश विदेशका मगर दाजुभाइ दिदीबहिनीहरू अथवा गैर मगर दाजुभाइ दिदीबहिनीहरूसँग कसरी कनेक्सन गर्ने, कसरी कार्यक्रममा जाने, कसरी प्रस्तुत हुने, कसरी बोल्ने, होइन, कसरी तपाईँहरूले चाहिँ उहाँहरूको मन जित्ने, त्यो कुराहरू त तपाईँको बल्ल सुरु भएको छ। र अनि बल्ल चाहिँ तपाईँले यहाँनिर जति मिहिनेत गर्नुभयो, विभिन्न कार्यक्रमको स्टेजहरूबाट तपाईँले चाहिँ आफ्नो नाम कमाएर एउटा डिमान्डेड बन्नुभयो भने बल्ल चाहिँ तपाईँ के हुन्छ त, तपाईँ सक्सेस हुनुहुन्छ भन्ने लाग्छ। नत्र भने सागर आलेसँग कम्पिटिसन गरेर अध्यक्षज्यूलाई थाहा छ, केही नभए झन्डै हामीले 70 लाखको हाराहारीमा खर्च गरेका छौँ त्यो बेला, जुन बेला चाहिँ तत्कालीन त्यति बेला चाहिँ हाम्रो अहिलेका अध्यक्षज्यू त्यो बेला चाहिँ महासचिव हुनुहुन्थ्यो। म नेपाल मगर सांस्कृतिक सङ्घको दोस्रो कार्यकालको केन्द्रीय सदस्य थिएँ। त्यति बेला हामीले कति दुःख गरेका छौँ भन्ने कुरा हामीलाई मात्र थाहा छ। तर सागर आले भाइको राम्रो छ डिमान्ड अहिले पनि, भाइको बजारमा अहिले पनि बिकिराख्नु भएको छ। किन भन्नुहुन्छ भन्दा मिहिनेत गर्नुपर्छ, त्यसरी माथि आइदो रहेछ। त्यसरी हामी हराउनु हुँदैन। शनि विश्वकर्मा भन्ने भाइ मेरो जिल्लावासी हुनुहुन्थ्यो, म उहाँको लागि लागेँ, उहाँकोमा पनि मैले सक्सेस भएँ। म चाहिँ त्यसको आर्थिक हेरेको थिएँ मैले। त्यसमा चाहिँ शनि विश्वकर्मा भाइ बिचरा अहिले दाइ के गर्ने भन्छ, उसले चाहिँ वेदना पोख्दै ऊ चाहिँ तपाईँको अस्ट्रेलियामा छ अहिले। त्यसैले गर्दा बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन यहाँ। त्यसैले गर्दा बहिनीहरू बोल्न सिक्ने हो, आँट गर्ने हो। रोल्पाको गोबर सोर्ने मगर हो म, तर म तपाईँको अगाडि यसरी केन्द्रीय अध्यक्षज्यूलाई साँची राखेर म किन बोल्दैछु, सिकेको हो मैले। यहाँ आएर मैले चाहिँ विभिन्न सङ्घ संस्थामा हरेक कति ठाउँमा मलाई चाहिँ हाम्रो अध्यक्षज्यूले केन्द्रीय अध्यक्ष दीपसागर दाईलाई भन्नु पर्दै थियो सर भने, होइन होइन मैले तिमीलाई भने आउन, अनि किनभने सिक्नुपर्छ नि त भनेर चाहिँ मलाई धेरै ठाउँमा गाइड गर्नुभएको छ। मैले यो त धर्मको विषयमा सर म यो त नगरौँ कि, धर्म भनेको एउटा चाहिँ तपाईँको त्यस्तो खतरा चिज हो, त्यसैले गर्दा म चाहिँ नगरौँ कि सर भनेर मलाई थाहा छैन। तपाईँले यो अग्नि परीक्षा दिनुपर्छ, अनि बल्ल तपाईँ फिल्डमा उत्रिनुहुन्छ, अनि बल्ल नेतृत्व हुनुहुन्छ, एउटा ठाउँमा मात्रै बसेर हुन्छ भनेर उहाँले चाहिँ तत्कालीन महासचिव हुँदा प्रकृति पूजकको अध्यक्ष बनाउनु भयो। र चाहिँ त्यसमा पनि म सक्सेस भएँ कि मगरहरूले 1,02,047 जना मगरहरूले चाहिँ प्रकृति पूजक लेख्न सफल भइयो। पहिला जम्मा 1400 जनाले लेखेका थियो। हेर्नुहोस्, केही साथीहरूले हाम्रै मगरसङ्घ अभिभावकले के भन्नुहुन्थ्यो, तपाईँहरूले 20,000 प्रकृति पूजक लेखेर कटाउनु भयो भने म तपाईँहरूलाई माला ल्याएर स्वागत गर्न आउँछु भन्नुहुन्थ्यो। पछि मैले उहाँलाई अध्यक्षज्यूकै छेउमा साँची राखेर भने माला छैन सर, माला भयो भने त्यो चाहिँ भन्ने क्वेसन गरेँ मैले। तर उहाँहरूले चाहिँ तपाईँलाई बढाइ छ मात्रै भन्नुभयो। त्यसैले गर्दा म के भन्छु भन्दा सिक्ने हो, बहिनीहरूले सिक्ने हो, भाइहरूले सिक्ने हो, सबैले सिक्ने हो। यो संस्था भनेको सिक्ने ठाउँ हेर्नुहोस्, पोख्त हुने ठाउँ हो। त्यसैले गर्दा म तपाईँ सबैलाई विनम्र अनुरोध गर्छु, संस्थामा अनिवार्य इन्भाइट हुनुहोस्, संस्थामा टाइम दिनुहोस्, एकछिन आउने हाजिर लाएर जाने होइन। यतातिर चाहिँ तपाईँहरू चाहिँ कार्यक्रम भइरहेको छ, मगर सङ्घको अध्यक्ष बोलिराख्नु भएको छ अथवा अर्को प्रमुख अतिथि बोलिराख्नु भएको छ, कोच राजु लामा बोलेको छ, तपाईँले उता गएर टिकटक गर्नु लाग्नु भने तपाईँले के बुझ्नुहुन्छ, राजु लामाले के भन्ने आज सोधेपछि तपाईँले त अहिले समाचार हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईँहरूले यो कुराको ख्याल गर्नुहोस्, समयलाई एकदम मध्यनजर गर्नुहोस्। कम्तीमा 2 बजे कार्यक्रम भनेपछि 2 बजे त आइदिनुहोस् न। अध्यक्ष गइहाल्छ, महासचिव गइहाल्छ, कोषाध्यक्ष गइहाल्छ भनिदियो, अनि आफू चाहिँ लोख्रा चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ के त त्यो उयो जोत्न जाने बेला चाहिँ बोर गोरुले कहाँबाट आइस बोर गोरु, कहाँ जानला बोर गोरु भने त जोत्न जानला भन्थ्यो अरे। बुढो गोरुले चाहिँ कहाँ जानला भने यसो जोतौँ भनेको जोत्न जानला भन्थ्यो। फर्केर आउने बेला चाहिँ बुढो गोरु चाहिँ कता हो बुढो गोरु भने जोतेर आएको भए देखिनस् भनेर बोर गोरुले कहाँबाट आउने यस्तो जोतेर आएछ भन्थ्यो अरे। त्यस्तो तालले चाहिँ तपाईँहरू गइदिनुहोस्। त्यही भएर तपाईँहरू चाहिँ जहिले पनि जोत्नु जानला हो, जोतेर आएको हो भन्ने तरिकाले हिँडिदिनु पर्यो भन्दै म तपाईँ सबैलाई चाहिँ यो आग्रह गर्छु कि संस्थामा प्लिज अनिवार्य जोड दिनुहोस्। र मगर सङ्घ केन्द्रीय समिति, मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिको साथीहरूले याद गर्नुहोस्, तपाईँहरू चाहिँ अलिकति चाहिँ जो यहाँ आछ त्यसैले सुन्ने हो, फेरि जो आछैन त्यसले सुन्दैन, फेरि हेर्नुहोस् समस्या त्यो छ। त्यसैले गर्दा यहाँको साथीहरूले पनि उताको साथीहरूलाई सुनाइदिनुहोस्, अलि थोरै चाहिँ टाइमिङको लागि चाहिँ तपाईँहरू ख्याल गरिदिनु होला भन्दै यो महत्त्वपूर्ण कार्यक्रममा बिहानदेखि अहिलेसम्म यति व्यस्त चाहिँ तपाईँको चाहिँ उसमा अहिले हाम्रो अध्यक्षज्यू नियुक्ति हुनुभएको छ, यति व्यस्त संस्थामा नियुक्ति हुनुभएको छ। नेपालको 141वटा जातिको प्रतिनिधित्व गर्ने, 123वटा भाषा बोल्ने र ती चिजहरूको चाहिँ तपाईँको लेखाजोखा गर्ने कार्यालय, सरकारी कार्यालयको चाहिँ सचिव हुनुहुन्छ र आज यत्रो दिनभरि समय दिनुभएको छ र आफ्नो व्यवसाय छोडेर चाहिँ हाम्रो सदस्यले यत्रो समय दिइराख्नु भएको छ। यहाँ लुम्बिनी प्रदेशबाट खोज्दै खोज्दै आज अध्यक्षजी आउनु भएको छ, विद्यार्थी सङ्घ अध्यक्ष तपाईँहरू यसरी आइदिनु भएको छ। तपाईँप्रति सबैलाई धेरै धन्यवाद दिँदै यो आगामी दिनमा पनि फेरि पनि तपाईँहरूको यस्तो राम्रो खाले प्रस्तुति र उपस्थिति रहोस्। यस्ता चिजहरू आउँदैछन्। पर्सिको अर्को हप्तादेखि फेरि एउटा चाहिँ लोक आइडलको आज रिता थापा मगर दिदी प्रतिष्ठानको अध्यक्ष यहाँ आउने कुरो थियो। दिदी के भयो भन्दै गर्दा उहाँले के भन्नुभयो, भाइ म त आज उता जजमा छु भन्नुभयो। त्यहाँ 4जना छ हेर्नुहोस् मगरहरू सङ्कट। अस्ति त्यहाँ भ्वाइस अफ नेपालमा हेऱ्यो, चारैजना यो नाक छोटो भएको छन् त्यहाँ। के त भन्दा चाहिँ आउँछ त्यहाँ त साथीहरू अलिअलि खर्च गर्छ नि त, समस्या त्यहाँनिर छ। त्यो कारणले गर्दा त्यहाँ पनि हामी फेरि लाग्नुपर्ने छ। यता भ्वाइस अफ नेपाल जतिको ठुलो नहोला तर पनि सानोतिनो भयो भने तपाईँ हामी सबै लाग्नको लागि 50 रुपियाँ माग्नको लागि म तयार छु। त्यो कारणले गर्दा त्यता पनि हामीले हेर्नुपर्ने हुन्छ। तपाईँहरू जानुहोस्, राम्रो ठाउँमा लड्नुहोस्, यस्तो कम्पिटिसनहरूमा भाग लिनुहोस्। त्यसको लागि चाहिँ मेरो तर्फबाट गर्ने म अभिभावकीय मगर सङ्घ केन्द्रीय समिति अध्यक्षज्यूसँग अथोरिटी लिएर उहाँलाई बोलार्थ दिएर म तपाईँहरूको लागि लाग्नेछु भन्दै यत्रो समय दिनुभयो र चाहिँ देश विदेशबाट सपोर्ट गर्नुहुने नेपाल मगर सङ्घ केन्द्रीय समिति, नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समिति, त्यसै गरी नेपाल मगर सांस्कृतिक विशेष उपत्यका समन्वय समिति, नेपाल मगर सांस्कृतिक सङ्घ पूर्वी पश्चिम र मध्य सम्पर्क समिति, त्यसै गरेर मगर सङ्घ क्षेत्रीय समिति मलेसिया, त्यसै गरेर मगर सङ्घ युए, मगर सङ्घ बेल्जियम, मगर सङ्घ युके र मगर सङ्घ हङकङ र नेपाल मगर कर्णाली प्रदेश समिति सुर्खेत, त्यसै गरेर गुराँस गाउँपालिका दैलेख जो चाहिँ हाम्रो बहिनीको गाउँपालिका थियो, बहिनीको जन्मथलो थियो, यी सबै कुनै त्यस्तो छुट्न गएको व्यक्ति विशेषको मैले नाम लिएन, व्यक्ति विशेषले धेरैले गर्नुभएको छ, धेरै धेरैले गर्नुभएको छ भन्दै मैले तपाईँ सबैलाई जति छुटेको कतै छ भने म यही मार्फत सार्वजनिक रूपमा माफी माग्दै बहिनीको लागि आगामी दिनमा पनि फेरि पनि अन्य भाइ बहिनीको लागि सपोर्ट गरिदिनु होला भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्ते, जेरो झोरले सिमिङे पाउ मगराज धन्यवाद। अब चाहिँ कौरा ठोकेर साथीहरूले दाम